दर्शन नमस्कार सबैजना साथीहरू है। मैले चाहिँ यसरी फुल रोपेको छु है साथीहरू, तपाईँहरूले हेर्नुहोला। भइसक्यो भन्ने छ। जिन्दगी हो गोरेटोमा फुल रोपेको स्टाइल। यो चाहिँ साथीभाइको टिकटकमा हेरेर आफूलाई रहर लागेर रोपेको। गाह्रो छ मलाई भिडियो बनाउनु नजानेको अवस्था। यहाँ हाम्रो फुल फुलेछ एउटा, अनि यतातिर छ दुईटा, अरू चाहिँ कोपिलै कोपिलो भयो। कस्तो कस्तो पहिलोचोटि रोपेको, अब राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा मलाई थाहा छैन। गुलाबको फुल रोपेको छु। यो त सुकेछ बाबु, सुकेछ। यो चाहिँ जहिले यस्तो फुल्दो रहेछ है, डेन्जर फुल्दो रहेछ। यो चाहिँ बाह्रमासे फुल्दो रहेछ। यो तल तल भएको चाहिँ एकदम मिठो बसाउँछ, राति राति फुल्छ है, पहेँलो फुल्छ, झुप्प झुप्प। खोइ के फुल हो त्यो मलाई थाहा भएन। यो लालुपाते काट्ने बेला भयो, काटेर अर्को ठाउँमा सार्ने भनेको फुल जाँदै जाँदैन। यस्तो डेन्जर झुप्प झुप्प फुलिएको छ। यो वर्षभरि बस्दो रहेछ यो चाहिँ। यस्तो खतरा भएको नि। सबैभन्दा तरङ्गा। एउटा मात्रै रुख हो, यस्तो डेन्जर हुँदो रहेछ। तपाईँहरू पनि रोप्नु होला गेटतिर। हाम्रो चाहिँ धेरै माथि गएको भएर मैले मिलाउनै सकिनँ है। यो मिलाएर रोप्यो भने कति राम्रो हुँदो रहेछ नि साथीहरू। यस्तो खतरा हुँदो रहेछ। चराहरूले यस्तो खतरा गीत गाउँछ बिहान बिहान यहाँतिर। त्यहाँदेखि माथि फुलेको। ऊ त्यहाँ माथि मेवा पनि फलेछ हाम्रो। मेवा त फल्न त फल्यो, तर कस्तो खाले मेवा, कस्तो खाले मेवा, खालि किरा पर्छ। चरा पनि आएछ क्या हो। भिडियोमा चरा तान्ने भने म तान्नै सक्दिनँ। गीत गाउँदै बसिरहेको चरा। आइज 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 नानी आइज। भोगटेको रुखमा चरा चिलचिल भन्दैछ। के हात काम्दै आकाशमा चरा।
हाम्रो भाङ्गेर स्पोट हेर्नु साथीहरू, भाङ्गेर स्पोट मैले यहाँ यस्तो गरेको छु। यहाँबाट अलि टाढाबाट एकैचोटि टाढा देखाउँ है। यहाँबाट मैले यस्तरी फुल रोपेको छु। यो लाउरे फुल हो, उतासम्म रोपेको छु है। त्यहाँ चाहिँ भाङ्गेरालाई खाना दिने ठाउँ बनाएको मैले। त्यहाँ एउटा मैले हेरेर हाँस्नु भएको मलाई हेरेर मैले कता हो देखेको जस्तो लाग्छ यहाँ मलाई, तर मैले चिन्दैन। खाना खान आएको है भाङ्गेराले। मैले यहाँ भाङ्गेरालाई खाना खुवाउने ठाउँ बनाएको। यो त दाउरा तान्नु छ साथीहरू, आगो ताप्न आउनुहोस्। अनि यहाँ हेर्नुहोस्, यहाँ मैले खोले साग रोपेको। खोले साग यस्तो डेन्जर खतरा भयो है। पहिला पहिला खोलामा जानु पर्थ्यो होइन, अहिले चाहिँ घरमै यस्तो दामी भयो। दुईचोटि टिपेर खाइसकेँ, अझै फेरि यस्तो भयो। तपाईँहरूले रोप्नु होला। यो चाहिँ सोपीको साग हो, सोपीको साग फुलेको छ। यतातिर धनियाँ थियो, धनियाँ पनि सकिसक्यो अब। ऊ मेरो भाङ्गेर स्पोर्ट भाङ्गेर यसरी खाना खान आउँछ। दुईवटा तिनवटा भन्दा नटिप्दो रहेछ भाङ्गेराले, दुईवटा तिनवटा, अरू चराले जस्तो धेरै धेरै नखाँदो रहेछ बिचरा। बाटो राम्रो छ, पेन्डालो पनि एउटा रुख राखिराखेको। यता लसुन, आलु, प्याज फुलफुले छ। आलु त 5वटा मात्रै छ, तर मलाई पुग्छ होला भन्नुपर्छ है। त्योहरू मैले खुर्सानी पनि रोपेको छु। खुर्सानी चाहिँ सानो सानो भएको भएर देख्दैन यसमा, भर्खर सानो सानो छ, ऊ अलिअलि देखिन्छ। यो चाहिँ लाउरे फुल, यसको जरामा आलु फल्दो रहेछ। लाउरे फुल कस्तो हल्लेको क्यामेरा फेरि। लाउरे फुल, यो लाउरे फुलमा चाहिँ जरामा आलु हुँदो रहेछ। आलु भएको चाहिँ छिट्टै सर्दो रहेछ है। यहाँ मैले दुईवटा रोपेको थिएँ, यहाँ बिचमा सानो सानो पनि उम्रियो। अन्डाको बोक्रोहरू मल हालिदिएको। सक्यो कि क्या हो, सक्यो कि क्या हो। अब यो मङ्गनी साग तपाईँहरूले के भन्नुहुन्छ? यो मङ्गनी साग भन्छ हामीले है। यो खान्छ तरकारी, यस्तो मिठो हुन्छ आलुसँग मिसाएर। नजिकबाट यस्तो, टाढाबाट यस्तो छ। यहाँ चाहिँ मैले के भन्छ अरे, रोजको हाँगा रोपेको। यहाँ पनि रोपेको, पत्ता पलाउन आँटेछ। पतनी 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 पनि आएको छ। रोजको त्यहाँ फुल पनि छ। पतनी भन्छ के भन्छ है, के भन्छ भनेको पनि थाहा छैन। करेसा बारी हाम्रो भाङ्गेर स्पोट भनेको के हो भनेको पनि थाहा छैन। स्पोट भिडियो त अलि लामै बनाउँछ होइन, सकिसक्यो त देखाउने ठाउँहरू सकिएर अब के देखाउने है। गाह्रो छ, गाह्रो छ। ए हाम्रो त्यसले के भन्छ, आम्बा आम्बाको रुख, मेवाको रुख, आबुगोटा पनि थियो, आबुगोटा काटेर फालिदियो। मेरो यहाँ लुगा धुने ठाउँ, लुगा धुने ठाउँमा मैले यस्तो पानी थापेर राखेको छु, टनन्नै छ पानी। एक दिन आउने एक दिन नआउने हुन्छ हजुर साथीहरू। ड्रम छ, यो ड्रम पनि भरिराखेको छु। यो ठाउँको नाम के भन्छ भन्नाले थाहा छैन। यो त सुकेकोहरू चाहिँ भोलि पर्सि के भन्छ चिरु सोस्ता अनि व्रतकथामा फुल्ने फुल हो। अहिले बिचरा सुकेर ठन्डा रङ्ग हो कि छङ्ग भएर बसेछ है, त्यही भएर राम्रो देखेको छैन। अहिले चाहिँ लारा लारा मात्रै देखेछ है। भोलि पर्सि यस्तो दामी तरिकाले फुल्छ, यस्तो दामी तरिकाले फुल्छ साथीहरू, फुलै फुल हुन्छ यसमा। अहिले चाहिँ लारा मात्रै छ बिचरा। अहिले चाहिँ यसको पालो हो, यसको पालो, यसको पालो। लु सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तसम्म हेर्नु भएकोमा। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब, लाइक अनि सेयर पनि गरेर साथ सपोर्ट दिनुहोला। धन्यवाद। जय होस् सबैजनाको।